चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजाता भण्डारीको कसले गर्यो हत्या? असार 11 गते साथीकोमा भिन्डी लिन जान्छु भनी घरबाट हिँडेकी 23 वर्षीय सुजाता भण्डारी 9 दिनपछि घनाघोर जङ्गलमा एकाएक मृत अवस्थामा फेला परेकी छिन्। यतिखेर चितवन प्रहरीले घटनालाई कसरी हेरिरहेको छ? पीडित परिवारको माग के छ? दर्शकबिन, कुनै हत्यामा राजनीति त मिसिएको छैन। यो सबै कुरो जान्नको लागि भिडियो अन्तिमसम्म हेरेर तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। हत्यारालाई कस्तो किसिमको कारबाहीको माग हुन आवश्यक छ? तपाईको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिनुहोला। भिडियो सक्दो सेयर गरी 3 करोड जनतामाझ पुर्याउनुहोला। आउनुहोस् अब पुरा भिडियो हेर्नुहोस्। तपाई अहिले हेर्दै हुनुहुन्छ हिउँचुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिक रहेको बेल आइकन दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन नमस्कार। आज हजुरमाझ निकै ठुलो दुःखद घटनाका साथ उपस्थित भएका छौँ। भिडियो अन्तिमसम्म हेरेर तपाईँको मनमा लागेको प्रतिक्रिया कमेन्ट बक्समा दिन नभुल्नुहोला। दर्शकबिन, चितवन राप्तीनगर गाउँपालिका वडा नम्बर 3 की 23 वर्षीय सुजाता भण्डारी असार 11 गते साथीकोमा भिन्डी लिन भनी घरबाट हिँडेकी थिइन्। दर्शकबिन, साथीलाई म्यासेज पनि लेखेकी थिइन्। दर्शकबिन, उनी साथीकोमा नपुग्दै बीच बाटोमै उनलाई कोही हत्याधारी समूहले अपहरण गरेर गाडीभित्र आँखामा कालो पट्टी लगाएर राखेको उनले आफ्नी दिदीलाई फोन समेत गरेकी थिइन्। दर्शकबिन, केही समयपछि उनकी दिदीले आफ्नी बहिनीलाई फोन गर्दा बहिनीको फोन स्विच अफ मिलेको थियो भने उनी असार 11 गते अपहरण परेकी थिइन् भने असार 20 गते उनी घनाघोर जङ्गलको बीचमा 9 दिनपछि मृत अवस्थामा फेला परेकी थिइन्। दर्शकबिन, यतिखेर चितवन सनसनी तातिरहेको छ भने चितवन प्रहरी कार्यालय यतिखेर रणभूमि बनिरहेको छ। दर्शकबिन, हत्यालाई यतिखेर प्रहरीले कसरी हेरिरहेको छ? हत्यामा कुनै राजनीति त र पावर र पहुँच भएका मानिसहरू हात त रहेको छैन। दर्शकबिन, निष्पक्ष छानबिनको लागि यतिखेर घर परिवार लगायत सिङ्गो सामाजिक सञ्जाल नै तातिरहेको छ भने सिङ्गो नेपाल नै शोकाकुल अवस्थामा डुबिरहेको छ। दर्शकबिन, लाउलाउ र खाउँ खाउँ भन्ने कलिलो उमेरमा 23 वर्षे कलिलो उमेरमा निकै सुन्दरताले भरिएकी सुजाती भण्डारी यतिखेर मृत अवस्थामा फेला परेकी छिन् भने तपाईँ हामीमा सधैँका लागि बिदा भइसकेकी छिन्। दर्शकबिन, यस्ता घटनाहरू नेपालमा पहिले पनि घट्दै आइरहेका छन्। महिलाहरूलाई अपहरणपछि हत्या भएका घटना दिन प्रतिदिन मौलाउँदै गइरहेका छन् भने यतिखेर पीडित परिवारहरूले सबलाई अन्त्येष्टि नगर्ने, हत्यारालाई जबसम्म पक्राउ हुँदैन, कडा कारबाहीको माग हुँदैन तबसम्म सबलाई अन्त्येष्टि नगर्ने भनी यतिखेर चितवन निकै तातिरहेको छ। दर्शकबिन, प्रहरीले यतिखेर निष्पक्ष छानबिन र कडा कारबाहीको माग अगाडि बढाइरहेको छ भने हत्यारालाई तीव्र रूपमा खोजिरहेको छ। दर्शकबिन, हत्यारालाई उम्कन नदिने गरी यतिखेर चितवन सिङ्गो नेपाल नै लागि परिरहेको छ। यतिखेर 23 वर्षे सुजाता भण्डारीको लागि न्यायको लागि आवाज चारैतिरबाट उठिरहेको छ भने हत्यामा कुनै राजनीति त नमिसियोस् भन्नेको लागि यतिखेर प्रहरी लगायत सिङ्गो नेपाल निकै सनसनीपूर्ण लागिरहेको छ। कञ्चनपुरमा यस्तै घटना 2 वर्ष पहिले घटिरहेको थियो। 11 वर्षे निर्मला पन्तको बलात्कारपछि हत्या भएको थियो। दर्शकबिन, यसै गरी आज फेरि चितवनमा 23 वर्षे सुजाता भण्डारीको 23 वर्षे कलिलो उमेरमा लाउलाउ र खाउँ खाउँ भन्ने उमेरमा 9 दिनपछि अपहरणको 9 दिनपछि घनाघोर जङ्गलमा शव फेला परिरहेको छ। सिङ्गो समाज नै यतिखेर तातिरहेको छ भने देश विदेशमा रहेका नेपालीहरूले पनि चारैतिरबाट आवाज उठाइरहेका छन्। हत्यारालाई हदैसम्मको कारबाहीको लागि माग उठिरहेको छ भने सिङ्गो सामाजिक सञ्जाल निकै तातिरहेको छ। दर्शकबिन, हत्यारालाई उम्कन दिने भनी भोलिको दिनमा यस्ता घटनाहरू दिन प्रतिदिन मौलाउँदै जानेका छन्। महिलाहरू असुरक्षित हुँदै गर्छन्, घटनाहरू दिन प्रतिदिन मौलाउँदै जान्छन्। पहुँच र पावरमा बसेका मानिसहरूले नियम कानुनलाई फितलो बनाएका छन् भने दोषीहरूलाई उम्कन दिने काम गरिरहेका छन्। तीव्र रूपमा कडा कारबाहीको माग हुन आवश्यक छ भने बलात्कारीलाई फाँसी हुन आवश्यक छ। दर्शकबिन, भोलिको दिनमा यस्ता घटनाहरू दिन प्रतिदिन सामाजिक सञ्जालमा मौलाउँदै जानेछन् भने कुनै 23 वर्षे सुजाती भण्डारीको शवले पनि कुनै न्याय नपाई यत्तिकै माटोमा सेलाइजानेछ। दर्शकबिन, यसै कारणले भोलिको दिनमा यस्ता घटनाहरू नघटुन् भन्नको खातिर 23 वर्षे सुजाता भण्डारीको लागि चारैतिरबाट आवाज उठाउँदै रहेका छन् भने यतिखेर अदालतमा मुद्दा समेत दर्ता भइरहेको छ भने प्रहरीसम्म किटान पनि जारी गरिरहेका छन्। घर परिवार यतिखेर सिङ्गो सामाजिक सञ्जालमै निकै ठुलो शोकमा डुबिरहेको छ भने पीडित परिवारहरू रोइ कराई यतिखेर आवाज उठाइरहेको छ। सुजाता भण्डारीको शव जबसम्म हत्यारा पक्राउ पर्दैन तबसम्म अन्त्येष्टि नगर्ने र भोलिको दिनमा यस्ता घटनाहरू सामाजिक सञ्जालमा नदोहोरिउन् भन्नको खातिर सिङ्गो सामाजिक सञ्जाल नै लागि परिरहेको छ भने हत्यामा कुनै राजनीति मिसावट नहोस् भन्नको खातिर यतिखेर चितवन प्रहरी लगायत सिङ्गो नेपालले आवाज उठाइरहेको छ। यतिखेर घटनास्थलमा कुकुरसहितको टोली खटाइरहेको छ भने प्रहरीले यतिखेर चारैतिर कडा अनुसन्धान गरिरहेको छ। दर्शकबिन, जो साथीकोमा भिन्डी लिन भनी हिँडेकी थिइन् ती साथी पनि हत्यामा कुनै संलग्नता छैनन् भनी यतिखेर चारैतिरबाट शङ्काको आवाज उठिरहेको छ। दर्शकबिन, उनलाई पनि मिडियामा ल्याउन आवश्यक छ, प्रहरीले पक्राउ गर्न आवश्यक छ। भोलिको दिनमा यस्ता घटनाहरूले कुनै सामाजिक सञ्जालमा फेरि पनि नदोहोरिउन् भन्नको खातिर यतिखेर जो साथीकोमा असार 11 गते भिन्डी लिन भनी हिँडेकी थिइन् ती साथीलाई पनि सामाजिक सञ्जालमा लिन आवश्यक रहेको यतिखेर चारैतिरबाट आवाज उठिरहेको छ। दर्शकबिन, यस्ता घटनाहरूले सामाजिक सञ्जालमा दिन प्रतिदिन दोहोरिरहेका छन् भने केही समय पहिलादेखि नै हाम्रो सामाजिक सञ्जालमा यस्ता घटनाहरू बलात्कारपछि हत्या, अपहरणपछि हत्या केसहरू मौलाइरहेका छन्। महिलाहरू, दिदीबहिनीहरू यतिखेर सुरक्षित महसुस गरिरहेका छैनन् भने पहुँच र पावरमा भएका मानिसहरूले कडा कारबाही गर्न पनि आवश्यक रहिरहेको छ। हाम्रो देशका नेताहरू पावर र कुर्ची पैसाको पहुँचको पार देखाइरहेका छन् भने आफ्नो कुर्सीका लागि लडिरहेका छन्। यता नेपाली जनताहरू कहिले त बलात्कृत भएर मरिरहेका छन् भने कहिले बाढी पीडितले मरिरहेका छन् भने कहिले अकालमै यतिखेर मरिरहेका छन्। दर्शकबिन, निकै सुन्दरताले भरिएकी, निकै नरम स्वभावकी, पढ्नलाई अति मेहनती, जेहनदार, सामाजिक सञ्जालमा निकै सकारात्मक कार्यहरू गर्दै आएकी 23 वर्षे सुजाता भण्डारी यतिखेर तपाईँ हामी माझ सधैँका लागि अस्ताएर गइरहेकी छिन्। दर्शकबिन, यस्ता घटनाहरू सामाजिक सञ्जालमा नदोहोरिउन्, भोलिको दिनमा कसैको घरमा यति ठुलो वज्रपात नपरोस्। यतिखेर 23 वर्षे सुजाता भण्डारीको लागि चारैतिरबाट आवाज उठाउन जरुरत रहिरहेको छ। दर्शकबिन, यसैले 23 वर्षे सुजाता भण्डारीको लागि सक्दो यो भिडियो सेयर गरिदिनुहोला र सबैमाझ पुर्याउनुहोला। प्रहरीले निष्पक्ष छानबिन गरोस्, हत्यारालाई छिटोभन्दा छिटो पक्राउ गरोस्, जन्मकैदको सजा राखोस्, 23 वर्षे सुजाता भण्डारीको लागि न्याय मिलोस् भन्ने यही नै हाम्रो आवाज उठिराख्नेछ। दर्शकबिन, जबसम्म हत्यारा पक्राउ पर्दैन तबसम्म चितवन रणभूमि बन्नेछ भने प्रहरी कार्यालय जनताहरूले घेरिरहनेछन्। पहुँच र पावरमा बसेका मानिसहरूले पनि यो भिडियो हेरेर दोषीलाई उम्कन नदिन छिटोभन्दा छिटो प्रहरी समक्ष कडा कडा कारक आदेशहरू जारी गरिरहोस्। दर्शकबिन, यस्तै हाम्रो समाजमा घटनाहरू नदोहोरिउन् भन्नको लागि भिडियो सक्दो सेयर गरिदिनुहोला। दर्शकबिन, सबै माझ पुर्याउनुहोला भन्दै यतिखेर बिदा माग्छौँ। फेरि अर्को अपडेटका साथ उपस्थित हुनेछौँ भन्दै बिदा माग्छौँ। जय नेपाल।